एबिलिटी। एबिलिटीको नेपाली अर्थ हुन्छ क्षमता। जस्तै हामीले कसैको क्षमताको बारेमा कुरा गर्नुपर्दा उसले यो खान सक्छ, उसले यो गर्न सक्छ, उसले यो उठाउन सक्छ भनेर हामीले कसैको क्षमताको बारेमा कुरा गर्नुपर्दा एबिलिटी। वाक्यमा हेर्नुहोस्, तपाईले राम्रोसँग बुझ्नुहुनेछ। उहाँसँग यो उठाउने क्षमता छ। मानौ तपाईले केही सामानलाई देखाएर यो उठाउने क्षमता उहाँसँग छ भनेर भन्नुहुन्छ। उहाँसँग यो उठाउने क्षमता छ। अंग्रेजीमा भन्नुपर्दा he has the ability lift this. He has the ability lift this. Lift भनेको उठाउनु। उहाँसँग यो उठाउने क्षमता छ। He has the ability lift this. Ability भनेको क्षमता, लिफ्ट भनेको उठाउनु। अझै एकपटक म दोहोऱ्याउँछु, तपाईले पनि मसँगै बोल्नुहोला। He has the ability lift this. ल अब तपाईको पालो। फिल। फिलको नेपाली अर्थ हुन्छ महसुस गर्नु। महसुस गर्नु। वाक्यमा हेरौँ। म आज खुसी महसुस गर्दैछु। म आज खुसी महसुस गर्दैछु भन्नुपर्दा अंग्रेजीमा I feel happy today. I feel happy today. I feel happy today. म आज खुसी महसुस गर्दैछु। You're watching Nepali English Ghar YouTube channel. Let's continue. Event. इभेन्टको नेपाली अर्थ हुन्छ घटना। वाक्यमा हेरौँ। त्यो ठुलो घटना हो। त्यो ठुलो घटना हो भन्नुपर्दा अंग्रेजीमा that is a big event. That is a big event. That भनेको त्यो, त्यो ठुलो घटना हो। That is a big event. Behind. बिहाइन्डको नेपाली अर्थ हुन्छ पछाडि। वाक्यमा हेरौँ। कुकुर घरको पछाडि दौडियो। कुकुर घरको पछाडि दौडियो भन्नुपर्दा the dog ran behind the house. The dog ran behind the house. Ran भनेको दौडेको, रन भनेको दौडिनु, ऱ्यान भनेको दौडेको। The dog ran behind the house. कुकुर घरको पछाडि दौडियो। The dog ran behind the house. आजको भिडियोमा हामीले प्रत्येक वर्ड मिनिङको वाक्य पनि सिक्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। एभ्री। एभ्रीको नेपाली अर्थ हुन्छ प्रत्येक। प्रत्येक। वाक्यमा हेरौँ। उनी हरेक दिन पढ्छिन्। उनी हरेक दिन पढ्छिन्। अंग्रेजीमा she reads every day. She reads every day. उनी हरेक दिन पढ्छिन्। She reads every day. Able. एबलको नेपाली अर्थ हुन्छ सक्षम। सक्षम। वाक्यमा हेर्नुहोस्, राम्रोसँग बुझ्नुहोस्। म बिस्तारै उच्चारण गर्छु, तपाईले पनि सँगै बोल्ने कोसिस गर्नुहोला। उहाँ भारी बक्स उठाउन सक्षम हुनुहुन्छ। उहाँ भारी बक्स उठाउन सक्षम हुनुहुन्छ भन्नुपर्दा अंग्रेजीमा बिस्तारै म उच्चारण गर्छु, तपाईले पनि बोल्नुहोला है। He is able to lift heavy box. He is able to lift heavy box. Lift भनेको उठाउनु, हेभी बक्स भनेको गह्रौँ बाक्सा। He is able to lift heavy box. त्यसैगरी बेनिफिट। बेनिफिटको अर्थ हुन्छ लाभ। लाभ भनेको केही कुरा फाइदा हुनु, लाभ हुनु। बेनिफिट लाभ। यो पनि वाक्यमा हेर्नुहोस्। व्यायामका धेरै स्वास्थ्य लाभ छन्। व्यायामका धेरै स्वास्थ्य लाभ छन् भन्नुपर्दा अंग्रेजीमा exercise has many health benefit. Exercise has many health benefit. तलपट्टि मैले नेपाली उच्चारणमा पनि लेखेको छु, तपाईहरूले नेपालीमा पढेर अंग्रेजी उच्चारणलाई सिक्नुहोला, पढ्नुहोला। व्यायामका धेरै स्वास्थ्य लाभ छन्। Exercise has many health benefit. तपाईले पनि प्रत्येक वाक्यलाई दोहोर्याउँदै आउनुहोला। जति धेरै बोल्ने अभ्यास गर्नुहुन्छ अंग्रेजी बोल्न र सिक्नका लागि त्यति नै सजिलो हुन्छ साथीहरू। त्यसैगरी एडमिट।
एडमिटको नेपाली अर्थ रहेको छ स्वीकार गर्नु। स्वीकार गर्नु। यसको पनि वाक्यमा हेर्नुहोस्, राम्रोसँग बुझ्नुहोस्। उनले आफ्नो गल्ती स्वीकारे। उनले आफ्नो गल्ती स्वीकारे। He admitted his mistake. He admitted his mistake. Admit भनेको स्वीकार गर्नु, एडमिटेड भनेको स्वीकारेको। बुझ्नुभयो? उनले आफ्नो गल्ती स्वीकारे। He admitted his mistake. Field. फिल्डको नेपाली अर्थ हुन्छ खेत अथवा क्षेत्र। वाक्यमा हेरौँ र राम्रोसँग बुझौँ। उनीहरू खेतमा काम गर्दैछन् अथवा तिनीहरू खेतमा काम गर्दैछन् भन्नुपर्दा they are working in the field. They are working in the field. They भनेको उनीहरू अथवा तिनीहरू। उनीहरू खेतमा काम गर्दैछन्। They are working in the field. You're watching Nepali English Car YouTube channel. Hope you're learning something new. Let's continue. Even. इभेनको नेपाली अर्थ हुन्छ पनि। वाक्यमा हेरौँ, उनले मलाई फोन पनि गरिनन्। उनले मलाई फोन पनि गरिनन् भन्नुपर्दा अङ्ग्रेजीमा she didn't even call me. She didn't even call me. उनले मलाई फोन पनि गरिनन्। She didn't even call me. Better. बेटरको नेपाली अर्थ हुन्छ राम्रो। राम्रो। वाक्यमा हेरौँ र राम्रोसँग बुझौँ। यो किताब त्योभन्दा राम्रो छ। यो किताब त्योभन्दा राम्रो छ भन्नुपर्दा अङ्ग्रेजीमा this book is better than that one. This book is better than that one. यो किताब त्योभन्दा राम्रो छ। अझै एकपटक बिस्तारै भन्छु, तपाईले पनि दोहोर्याउनु होला। This book is better than that one. About. अबाउटको नेपाली अर्थ हुन्छ बारेमा। बारेमा। वाक्यमा हेरौँ र राम्रोसँग यसलाई पनि बुझौँ। हामीले चलचित्रको बारेमा कुरा गर्यौँ। हामीले चलचित्रको बारेमा कुरा गर्यौँ। अङ्ग्रेजीमा सजिलैसँग we talked about the movie. We talked about the movie. We भनेको हामी, टक्ड भनेको कुरा गरेको, अबाउट भनेको बारेमा भइहाल्यो movie. We talked about the movie. हामीले चलचित्रको बारेमा कुरा गर्यौँ। We talked about the movie. Effort. एफर्टको नेपाली अर्थ हुन्छ प्रयास। प्रयास। यसको पनि वाक्य हेरेर राम्रोसँग बुझौँ। सफलताको लागि प्रयास चाहिन्छ। सफलताको लागि प्रयास चाहिन्छ। अङ्ग्रेजीमा for success needs effort. For success need effort. For success needs effort. Fight. फाइटको नेपाली अर्थ हुन्छ लडाईँ। लडाईँ अथवा झगडा। यसको पनि वाक्य हेरेर राम्रोसँग बुझौँ। केटाहरू खेल मैदानमा लड्छन्। केटाहरू खेल मैदानमा लड्छन् भन्नुपर्दा अङ्ग्रेजीमा the boys fight in the playground. The boys fight in the playground. केटाहरू खेल मैदानमा लड्छन्। The boys fight in the playground. अझै एकचोटि भन्छु, तपाईले पनि सँगै बोल्नु ल। The boys fight in the playground. Beat. बिटको नेपाली अर्थ हुन्छ पिट्नु। पिट्नु। वाक्यमा हेरौँ, उसले मलाई पिट्छ। उसले मलाई पिट्छ भन्नुपर्दा he beats me. He beats me. उसले मलाई पिट्छ। He beats me. Above. अबभको नेपाली अर्थ हुन्छ माथि। माथि। वाक्यमा हेरौँ, तस्बिर ओछ्यानको माथि छ।
तस्बिर अथवा फोटोहरू ओछ्यानको माथि छ भन्नुपर्दा the picture is above the bed. The picture is above the bed. जस्तै तपाईको घरमा तपाईहरूको फ्यामिली फोटो पिक्चरहरू छ भने तपाई सुत्ने कोठाको ठ्याक्कै बेडको माथिपट्टि भित्तामा झुन्ड्याउनु भएको छ भने तपाईले यसरी भन्न सक्नुहुन्छ, तस्बिर ओछ्यानको माथि छ। अंग्रेजीमा the picture is above the bed. The picture is above the bed. बुझ्नुभयो त? इफेक्ट। इफेक्टको नेपाली अर्थ हुन्छ प्रभाव। प्रभाव। वाक्यमा हेरौँ, राम्रोसँग बुझ्नुहोस्। औषधिको राम्रो प्रभाव भयो। औषधिको राम्रो प्रभाव भयो भन्नुपर्दा the medicine had a good effect. The medicine had a good effect. औषधिको राम्रो प्रभाव भयो। The medicine had a good effect. Finish. फिनिशको नेपाली अर्थ हुन्छ समाप्त हुनु अथवा समाप्त गर्नु। यसलाई पनि वाक्यमा हेरेर राम्रोसँग बुझौँ। म मेरो काम छिट्टै पुरा गर्नेछु। म मेरो काम छिट्टै पुरा गर्नेछु। अंग्रेजीमा भन्नुपर्दा I will finish my work soon. I will finish my work soon. Soon भनेको छिट्टै अथवा चाँडै। म मेरो काम छिट्टै पुरा गर्नेछु। I will finish my work soon. Break. ब्रेकको नेपाली अर्थ हुन्छ भाँच्नु अथवा तोड्नु। वाक्यमा हेरौँ, यसलाई भाँच्नुहोस् अथवा यसलाई तोड्नुहोस् भन्नुपर्दा break it. Break it. B R E A K break. Edge. एजको नेपाली अर्थ हुन्छ किनारा अथवा धार। वाक्यमा हेरौँ, चट्टानको किनारामा सावधान रहनुहोस्। चट्टानको अथवा ठाडो भिरको किनारामा सावधान रहनुहोस् भन्नुपर्दा अंग्रेजीमा be careful near the edge of the cliff. Be careful near the edge of the cliff. Cliff भनेको चट्टान अथवा ठाडो भिर। Be careful near the edge of the cliff. चट्टानको किनारामा सावधान रहनुहोस्। बुझ्नुभयो त मैले भनेको कुरा? बिस्तारै तपाईले पनि भिडियोलाई पज गरेर बोल्नुहोला, अवश्य पनि सक्नुहुन्छ। Be careful near the edge of the cliff. तलपट्टि मैले नेपाली उच्चारण लेखेको छु, त्यसलाई पढेर तपाईले एक दुईचोटिमा नभए पनि अलि धेरै बेरसम्म पढेर बुझ्नुहोला है त। You are watching Nepali English Ghar YouTube channel. Let's continue. Against. अगेन्स्टको नेपाली अर्थ हुन्छ विरुद्ध। विरुद्ध। यसलाई पनि वाक्यमा हेरेर राम्रोसँग बुझौँ। उनी योजना विरुद्ध छिन्। उनी योजना विरुद्ध छिन् भन्नुपर्दा she is against the plan. She is against the plan. उनी योजना विरुद्ध छिन्। She is against the plan. Fire. फायरको नेपाली अर्थ हुन्छ आगो। आगो। वाक्यमा हेरौँ, आगोले घर नष्ट गर्यो। आगोले घर नष्ट गर्यो भन्नुपर्दा the fire destroyed the house. The fire destroyed the house. आगोले घर नष्ट गर्यो। The fire destroyed the house. Bring. ब्रिङको नेपाली अर्थ हुन्छ ल्याउनु। वाक्यमा हेरौँ, कृपया मलाई केही पानी ल्याउनुहोस् अथवा कृपया मेरो लागि अलिकति पानी ल्याइदिनुहोस्। अंग्रेजीमा please bring me some water. Please bring me some water. Floor. फ्लोरको नेपाली अर्थ हुन्छ भुइँ अथवा तला। भुइँ तला। वाक्यमा हेरौँ, भुइँ भिजेको छ। भुइँ भिजेको छ भन्नुपर्दा the floor is wet. The floor is wet. W E T wet. Wet भनेको भिज्नु। भुइँ भिजेको छ। The floor is wet.
त्यसैगरी इजी। इजीको नेपाली अर्थ हुन्छ सजिलो। वाक्यमा हेरौँ, यो परीक्षा सजिलो छ। यो परीक्षा सजिलो छ भन्नुपर्दा this test is easy. This test is easy. यो परीक्षा सजिलो छ। This test is easy. Almost. अलमोस्टको नेपाली अर्थ हुन्छ लगभग अथवा झन्डै। यहाँ छ लगभग। वाक्यमा हेरौँ र राम्रोसँग बुझौँ। म लगभग 1 घण्टामा मेरो काम पुरा गर्छु। म लगभग 1 घण्टामा मेरो काम पुरा गर्छु भन्नुपर्दा अङ्ग्रेजीमा I almost finish my work in an hour. I almost finish my work in an hour. In an hour भनेको 1 घण्टा भित्र। म लगभग 1 घण्टामा मेरो काम पुरा गर्छु। तपाई पनि सँगै भन्नुहोस् त, I almost finish my work in an hour. अझै एकचोटि, I almost finish my work in an hour. Care. केयरको नेपाली अर्थ हुन्छ हेरचाह राख्नु अथवा ध्यान राख्नु। वाक्यमा हेरौँ, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। अङ्ग्रेजीमा take care of your health. Take care of your health. आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। Take care of your health. Fly. फ्लाईको नेपाली अर्थ हुन्छ उड्नु। उड्नु। वाक्यमा हेरौँ, चराहरू आकाशमा उड्छन्। चराहरू आकाशमा उड्छन् भन्नुपर्दा birds fly in the sky. Birds fly in the sky. चराहरू आकाशमा उड्छन्। Birds fly in the sky. Expert. एक्सपर्टको नेपाली अर्थ हुन्छ विशेषज्ञ। वाक्यमा हेरौँ, उनी गणितमा विशेषज्ञ हुन्। उनी गणितमा विशेषज्ञ हुन्। अङ्ग्रेजीमा he is an expert in math. He is an expert in math. उनी गणितमा विशेषज्ञ हुन्। He is an expert in math. Action. एक्सनको नेपाली अर्थ हुन्छ कार्य अथवा क्रिया। वाक्यमा हेरौँ, हामीले कार्य गर्नुपर्छ। हामीले कार्य गर्नुपर्छ भन्नुपर्दा we need to take action. We need to take action. हामीले कार्य गर्नुपर्छ। We need to take action. Carry. क्यारीको नेपाली अर्थ हुन्छ बोक्नु अथवा लैजानु। वाक्यमा हेरौँ, उसले आफ्नो झोला स्कुल लैजान्छ। उसले आफ्नो झोला स्कुल लैजान्छ भन्नुपर्दा he carries his bag to school. He carries his bag to school. उसले आफ्नो झोला स्कुल लैजान्छ। He carries his bag to school. Fact. फ्याक्टको नेपाली अर्थ हुन्छ तथ्य। तथ्य। वाक्यमा हेरौँ, यो ज्ञान तथ्य हो। यो ज्ञान तथ्य हो भन्नुपर्दा अङ्ग्रेजीमा it is a known fact. It is a known fact. यो ज्ञान तथ्य हो। It is a known fact. Actually. एक्चुलीको नेपाली अर्थ हुन्छ वास्तवमा। वास्तवमा। वाक्यमा हेरौँ, वास्तवमा उहाँ शिक्षक हुनुहुन्छ। वास्तवमा उहाँ शिक्षक हुनुहुन्छ भन्नुपर्दा अङ्ग्रेजीमा actually he is a teacher. Actually he is a teacher. वास्तवमा उहाँ शिक्षक हुनुहुन्छ। Actually he is a teacher. Come. कमको नेपाली अर्थ हुन्छ आउनु। आउनु। वाक्यमा हेरौँ, कृपया यहाँ आउनुहोस्। कृपया यहाँ आउनुहोस्। अङ्ग्रेजीमा please come here. Please come here. कृपया यहाँ आउनुहोस्।
त्यसैगरी गेट, गेटको अर्थ हुन्छ पाउनु अथवा प्राप्त गर्नु। गेट, पाउनु अथवा प्राप्त गर्नु। वाक्यमा हेरौँ, म मेरो साथीबाट उपहार पाउँछु। म मेरो साथीबाट उपहार पाउँछु भन्नुपर्दा I get a gift from my friend. I get a gift from my friend. म मेरो साथीबाट उपहार पाउँछु। I get a gift from my friend. Among, अमङको नेपाली अर्थ हुन्छ बीचमा। बीचमा। वाक्यमा हेरौँ र राम्रोसँग बुझौँ। उनी आफ्ना साथीहरूबीच लोकप्रिय छन्। उनी आफ्ना साथीहरूबीच लोकप्रिय छन् भन्नुपर्दा he is popular among his friends. He is popular among his friends. यसै गरी बिस्तारै म अझै एकचोटि भन्छु, तपाईले पनि सँगसँगै भन्नुहोस् त। उनी आफ्ना साथीहरूबीच लोकप्रिय छन्। He is popular among his friends. ल अब तपाईले भन्नुहोस् त। प्रत्येक वाक्यलाई दोहोर्याउनु होला। मैले उच्चारण गरेको वाक्यलाई बुझ्नु भएन भने तपाईहरूले तलपट्टि नेपालीमा लेखेको छु उच्चारणलाई, त्यो पढेर अंग्रेजी अक्षरलाई चिन्नुहोला। गिभ, गिभको नेपाली अर्थ हुन्छ दिनु। वाक्यमा हेरौँ, कृपया मलाई कलम दिनुहोस्। कृपया मलाई कलम दिनुहोस् भन्नुपर्दा please give me a pen. Please give me a pen. मलाई कलम दिनुहोस्। फार, फारको नेपाली अर्थ हुन्छ टाढा। फार, टाढा। वाक्यमा हेरौँ, स्कुल मेरो घरबाट टाढा छ। स्कुल मेरो घरबाट टाढा छ भन्नुपर्दा अंग्रेजीमा the school is far from my house. The school is far from my house. School मेरो घरबाट टाढा छ। The school is far from my house. Dark, डार्कको नेपाली अर्थ हुन्छ अन्धकार अथवा अँध्यारो। वाक्यमा हेरौँ, कोठा रातिमा अँध्यारो हुन्छ। कोठा रातिमा अँध्यारो हुन्छ भन्नुपर्दा the room is dark at night. The room is dark at night. कोठा रातिमा अँध्यारो हुन्छ। The room is dark at night. Fear, फियरको नेपाली अर्थ हुन्छ डराउनु। वैसे डराउनुलाई स्केर्ड अथवा अफ्रेड पनि भन्ने गरिन्छ। यहाँ छ फियर, डराउनु। वाक्यमा हेरौँ, उनलाई कुकुरको डर छ। उनलाई कुकुरको डर छ। जस्तै कुकुरले टोक्छ कि भनेर उनी डराएकी छिन्, त्यसैले उनलाई कुकुरको डर छ। अंग्रेजीमा she has a fear of dogs. She has a fear of dogs. उनलाई कुकुरको डर छ। She has a fear of dogs. She भनेको उनी, केटी मान्छे। She has भनेको उनी छिन्, अ भनेको एउटा, फियर भनेको डर, अफ डग्स भनेको कुकुरको, अफ भनेको को, डग्स भनेको कुकुर। बुझ्नुभयो? उनलाई कुकुरको डर छ। She has a fear of dogs. Deep, डिपको नेपाली अर्थ हुन्छ गहिरो। गहिरो। वाक्यमा हेरौँ, नदी धेरै गहिरो छ। नदी धेरै गहिरो छ भन्नुपर्दा the river is very deep. The river is very deep. नदी धेरै गहिरो छ। The river is very deep. River भनेको नदी। अराउन्ड, अराउन्डको नेपाली अर्थ हुन्छ वरिपरि। वरिपरि। वाक्यमा हेरौँ, घर वरिपरि धेरै रुखहरू छन्। घर वरिपरि धेरै रुखहरू छन् भन्नुपर्दा there are many trees around the house. There are many trees around the house. Tree भनेको रुख, ट्रिस भनेको रुखहरू। There are many trees around the house. घर वरिपरि धेरै रुखहरू छन्। बुझ्नुभयो?
साथीहरू, हामी आजको क्लासको अन्तिम अन्तिममा आइपुगेका छौँ। तपाईहरूलाई धेरै धेरै धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। पुरा भिडियो हेरिसक्नु भएको छ। कस्तो लाग्यो आजको क्लास छोटो मिठो कमेन्ट गर्नुहोला र नयाँ साथीहरू आउनुभएको छ भने तपाईहरू पनि हामीसँग सजिलोसँग यसै गरी अङ्ग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईहरूलाई मैले अन्तिममा एउटा क्वेसन राखेको छु, तपाईहरूको अङ्ग्रेजी सुधार गर्नको लागि हो। तपाईहरूले यो तीनवटा मध्ये एउटा एन्सर चुज गरेर कमेन्ट गर्न सक्नुहुन्छ। A, we meet again. B, we will meet soon. C, will have we meet. तीनवटा मध्ये एउटा कुनै पनि राइट एन्सर चुज गरेर कमेन्ट गर्नुहोस्। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.